ओम दिव्यै नमः। परम आदरणीय दर्शकवृन्द, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन अत्यन्त शुभकारक राम्रो, विशेष गरिकन अत्यन्त संयोगले युक्त पनि भएको छ। शुभ संयोगले विशेष गरिकन चैत्र महिनाको मा पर्ने नवरात्र जुन रहेको छ, उसो त गुप्त नवरात्र गरेर चारवटा नवरात्रहरू हुन्छन् र विशेष गरिकन यो चैत्र महिनामा पर्ने रामनवमीसँगै विशेष गरिकन यो चैते दशैं पनि भनिन्छ। सज्जनवृन्द, हामीले विशेष गरिकन दुर्गाको आराधना कहिलेदेखि गर्ने, कहिलेदेखि स्थापना गर्ने, कुन समयमा गर्ने, के के पूजा विधि त्यसको लागि आवश्यक पर्दछ, आजको कार्यक्रममा रहनेछ। सज्जनवृन्द, हजुरहरूले अन्तसम्म हेर्नुहोला र यस दुर्गा अवधिमा के के गर्ने, के के नगर्ने भन्ने विषयमा पनि चर्चा हुनेछ। विशेष गरिकन सर्वप्रथम रहेको छ विशेष जानौँ अब भगवान श्री रामचन्द्रले विजय प्राप्त गरेको विशेष गरिकन यो जुन नवरात्र रहेको छ एकदमै महत्त्वपूर्ण रहेको छ रामनवमी। सज्जनवृन्द, त विशेष चैत्र महिनामा पर्ने यो जुन नवरात्र छ, यो नवरात्र एकदमै अति नै शक्तिशाली रहेको छ। त विशेष गरिकन भक्ति प्राप्तिका लागि, आध्यात्म ज्ञान प्राप्तिका लागि विशेष गरिकन आफ्नो सकाम या निष्काम भावनाले आफ्नो इच्छा चाहना परिपूर्तिका लागि विशेष महत्त्वपूर्ण दुर्गा भगवतीको कृपा, माता भवानी जगदम्बिकाको कृपा आशीर्वाद हाम्रो घरमा सुख शान्ति अभिवृद्धि भएर जाँदछ। जुन घरमा यो नवरात्रको अवधिमा पूजा आराधना सधैँ गरिन्छ भनेपछि, सधैँ दीपदान गरिन्छ, दीप जलाइन्छ भनेपछि सदैव माताको कृपा हुनेछ, माताको आशीर्वाद हुनेछ, सदैव भगवती माता दाहिनी हुनेछन्। सज्जनवृन्द, भगवानको आशीर्वाद सदैव बनेर जानेछ। त विशेष गरिकन चैत्र महिनाको नवरात्र कहिलेदेखि सुरुवात गर्ने त? उसो त विक्रम सम्वत 2081 साल उसो शुक्ल पक्षमा पर्ने हुन् है सज्जनवृन्द। 2081 साल शुक्ल पक्षको प्रतिपदाको महासंयोग तिथिद्वारा नै हामीले सुरुवात गर्नुपर्ने हुन्छ। नवमीसम्म कन्टिन्यू रूपमा तपाईँको चाहिँ पूजा आराधना विशेष रूपमा भगवतीको गर्नुपर्ने हुन्छ है त। र साथमा चैत्र 17 गतेको दिन परेको छ, अत्यन्त राम्रो पावन दिन रहेको छ, जुन आइतबारको दिन रहेको छ सज्जनवृन्द। र साथमा मार्च 29 तदनुसार 2025, विशेष गरिकन सन् 2025 मार्च 30 तारिकका दिनमा पर्न गइराखेको छ। सन्डेको दिन परेको छ, आइतबारको दिन अति उत्तम, भगवान सूर्यनारायणको दिन पनि रहेको छ। र यस दिनमा विशेष गरिकन बिहानै उठ्नु, सबेरै उठेर नुहाई धुवाई पवित्र रहनु सकिन्छ। गङ्गा स्नान गर्नु, गङ्गा जलले स्नान गर्नु है, झौतिल चन्दन यावत प्रकृतिका चिजहरू मिसाएर नुहाउनु, नबोलिकन गुप्त रूपमा। स्नान पश्चात एकदम पवित्र रहनु, तिलक धारण गर्नु, पितृहरूका निमित्तमा जलदान गर्नु, जो मोक्ष गति प्राप्ति गर्न सकेका छैनन्, जो अकालमा तडपिएर मरेका पितृहरू पनि यो नवरात्रको समयमा पनि हामीले पितृहरूलाई स्मरण गरेर जलदान गर्दाखेरि पितृहरूको सद्गति जरुर प्राप्ति हुन्छ सज्जनवृन्द। र पितृहरूको आशीर्वाद पनि हामीलाई सदैव प्राप्ति भइरहन्छ। र साथमा भगवान सूर्यनारायणको दिव्य अर्घ अर्पण गर्नु सकिन्छ। दही राखेर अर्घौतोमा राखिकन ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः भन्ने दिव्य मन्त्रहरूद्वारा भगवान सूर्यको पूजा आराधना गर्नु है। सूर्य नारायण भगवानको शक्ति तेज हाम्रो स्वास्थ्यमा त पर्ने नै छ, सकारात्मक ऊर्जा त घर गृहमा पनि अति नै पावन बन्न जाँदछ भगवान सूर्यको कृपाले। सज्जनवृन्द, सूर्यनारायणलाई अर्घ अर्पण गर्नु दैनिक रूपमा, दैनिक रूपमा आफ्ना पितृहरूलाई जलदान गर्नु, स्नान आदि कर्महरू गर्नु र साथमा यस दिनमा विशेष गरिकन बिहान सबेरै उठेर यी कर्महरू गरिसकेपछि हजुरहरूले आफ्ना पाञ्चायन देवता, शालग्राम भगवान या त के के स्थापना गर्नुभएको छ उहाँहरूको दैनिक रूपमा जुन गरिने पूजा छ त्यो पनि गर्नुहोस् दीप जलाएर। त्यसपछि पितृका निमित्तमा दीप जलाउनु छ भने पनि जलाउनुहोस् दक्षिण फर्काएर। आफ्ना कुल पितृ ब्रह्मा विष्णु महेश्वरलाई पनि स्मरण गर्ने। साथमा हजुरहरूले अब घटस्थापना, अब जमरा राख्न पनि सक्नुहुन्छ। यो होइन कि जमरा राख्न मिल्दैन यो नवरात्रमा, त्यो होइन, जमरा राख्न पनि मिल्छ चैते दशैंमा। उसो त घर गाउँमा चैते दशैं पनि भन्छन् हाम्रो लोकल भाषा। चैत्र नवरात्रिको पावन विशेष अवसरमा हजुरहरूले शुद्ध ठाउँको माटो लिएर जमरा पनि राख्न सक्नुहुन्छ। दीपक कलश गणेशको स्थापना गर्नुहोस्, हैन, एउटा पवित्र सधैँलाई हुने विशेष अलि ठुलो खाले पवित्र बनाउनुहोस्, हातमा पवित्र लगाउनुहोस्। सकिन्छ पञ्चगव्य, यो दिनमा पञ्चगव्य थोरै भए पनि खानु अति नै उत्तम। गायत्री मन्त्र जपिकन सारा पापहरू नाश भएर जान्छ पञ्चगव्य खानाले मात्रै पनि। र साथमा तपाईँको चाहिँ विशेष गरिकन कर्मपात्र दीपक कलश गणेशको विधि विधानले पूजा गर्नु, दीप जलाउनु, दीपनारायण भगवानको पूजा गर्नु है। त्यसपछिबाट गणेश कलश सबै चिजहरूको पूजा गर्नु, गणेश भगवानको तुति बिन्ती गर्नु। ॐ गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। जय बोलो सिद्धिविनायक भगवानको जय होस्, नवदुर्गा भगवती माताको जय होस्, सीता रामचन्द्र भगवानको जय होस्। यसरी गणेशजीको पूजा गरेर जय जयकार पनि लगाउनु, धूप दीप नैवेद्य भेटी सबै चिजहरू चढाउनु, दुबो सिन्दुर सबै चिजहरू चढाउनु है त। सकिन्छ गणेशजीको आरती पनि गर्नु र साथमा दियो कलश गणेश पूजा गर्नु, कलशको पूजा गर्नु विधि विधानले है। तल सकिन्छ भने धान एउटा टपरीमा या तपाईँको चाहिँ वस्त्र राखिकन या कुनै न कुनै चिज या थाली राखेर राख्नुहोला। विधि मिलाएर हजुरले विशेष गरिकन दीपक कलश गणेशको स्थापना गरेर एउटा जटा नरिवललाई पनि बडा दिव्यताका साथमा तपाईँको चाहिँ रातो वस्त्रले वेष्टित गरेर है सुन्दर बनाएर कलशमा आँप, बर, पिपल, पञ्चपल्लवका जुन तपाईँको चाहिँ जुन जुन हजुरको वरिपरि छन् ती वृक्षका तपाईँको चाहिँ पत्ताहरू पनि राख्नुहोस्, अति नै कृपा हुन्छ। महालक्ष्मी, महाकाली, महालक्ष्मी, महासरस्वती यी देवीहरूको पनि पूजा गर्ने, नवग्रहको पनि यसो सम्झिने तपाईँको चाहिँ र देवीको प्रत्येक नामले प्रत्येक दिनमा पूजा गर्ने, केही न केही चिज चढाउने, रातो अक्षता अनिवार्य देवीका नाममा अर्पण गर्ने, सौभाग्य अर्पण गर्ने है। आसनदेखि लिएर कुशको टुक्राको आसनदेखि लिएर तपाईँको चाहिँ आसनम समर्पयामि ओम देव्यै नमः। जे सक्नुहुन्छ हजुरले दुर्गाको आराधना गर्नुहुन्छ, आफ्नो इष्टको आराधना गर्नुहुन्छ, इष्टदेवीको आराधना गर्नुहुन्छ। यो पावन समयमा नवदुर्गा भवानीको विशेष गरिकन पूजा आराधना गरिने हुनाले विशेष भगवती अष्टमीको दिनमा प्राकट्य भएको हुनाले सज्जन अति नै महत्त्वपूर्ण पावन मानिन्छ। घरगृहमा सुख शान्तिको अभिवृद्धि, लक्ष्मी ऐश्वर्यको कृपा, तपाईँको चाहिँ वैभवको कृपा आशीर्वाद सदैव रहन्छ। यस समयमा सकिन्छ भने नराम्रा कर्महरू नगर्ने, मदिराको सेवन, नराम्रा चिजहरूको सेवन, हत्या हिंसा काटमार जन्ने चिजहरू सकभर नगर्नु, एकदम पावन रहनु आफू पनि र तपाईँको चाहिँ पारिवारिक रूपमा पनि सबैलाई पवित्र तुल्याइकन हजुरहरूले पूजा आराधना विशेष रूपमा गर्न सक्नुहुन्छ। यस समयमा गरिएका थोरै पुण्य कर्मले पनि तपाईँको चाहिँ धेरै फलहरू प्राप्ति हुने हुँदछ। भगवती दुर्गा दायिनी हुन्छन्, सारा दुर्गतिलाई नाश गरिदिने भगवती, सकल बाधालाई निवारण गर्न सक्ने, सकल दरिद्रलाई निवारण गर्न सक्ने भगवती माता। हामीले जे सकिन्छ रातो वस्त्र लगाएर पूजा गर्नु सकभर। यदि छोरा मान्छे हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ भने रातो धोती या रातो तपाईँको चाहिँ रातै वस्त्र लगाउनु, माथि पनि रातो चन्दन कुमकुमको निधारमा लगाउनु। यस समयमा अब कतिले त दुध मात्र पान गरेर पनि तपाईँको चाहिँ व्रत बस्नुहुन्छ, कतिले केही पनि नखाइकन पनि व्रत बसेको देखिन्छ सज्जनवृन्द। आफआफ्नो आस्था, आफआफ्नो विश्वास हो सज्जनवृन्द। यदि हजुर औषधि सेवन गर्नुहुन्छ, मेडिसिन सेवन गर्नुहुन्छ या तपाईँको चाहिँ कुनै रोगद्वारा पीडित हुनुभएको छ भनेपछि हजुरहरूले धेरै समयसम्म भोको नबस्नुहोला, किनकि आस्था हो हजुरको। भोको रहेर मात्र व्रत हुँदैन। हामीले चिन्तन कस्तो गरेका छौँ, भक्ति भावना कस्तो छ, भक्ति भाव कस्तो छ, भगवानले त्यसलाई विशेष रूपमा हेर्नुहुन्छ सज्जनबिन। मन कस्तो छ, बाहिरी शरीर बाहिरी वस्त्र त तपाईँको चाहिँ धोएर धोइन्छ, तर भित्रको त्यो मैलो जुन छ, जुन आत्मामा रहेको परमात्मालाई राख्ने ठाउँको जुन अमङ्गल यदि छ भनेपछि त्यो जतिसुकै भक्ति गरे पनि, जतिसुकै धूप जलाए पनि सुख शान्ति प्राप्ति हुँदैन। पहिले भित्र शान्ति आनन्द दिलाउनु पर्यो, त्यसपछि गरिएको भक्ति श्रेष्ठ हुन्छ सज्जनबिन। मानसिक भक्ति एकदमै श्रेष्ठ हुन्छ। मानसिक रूपमा गरिएको पूजा आराधना सेवा भाव भगवानका लागि अत्यन्त प्रिय छ सज्जनबिन। हजुरसँग जे छ श्रद्धा भक्तिले गर्नुहोस्। ऋण खोजेर अन्य गरेर अन्य गरेर नगर्दा पनि हुन्छ। आफ्नो श्रद्धाले जे छ त्यसैद्वारा भगवानको पूजा आराधना गर्नुहोस् है त। पूर्व फर्केर पूजा गर्नु। पूजा गर्दाखेरि दीप कलश गणेशको पूजा गरिकन, नवदुर्गा भवानीको पूजा आराधना गरेर देवीलाई विशेष आह्वान गरिकन, पञ्चामृतले स्नान गराएर अर्घ अर्पण गरिकन र साथमा विविध प्रकारका नैवेद्यहरूको भोग लगाउनु। जे सक्नुहुन्छ त्यही फलहरू, फुलको माला, फुल भगवतीका निमित्तमा अर्पण गरिदिनु, लगाइदिनु, अक्षता लगाइदिनु, चन्दन लगाइदिनु सज्जनबिन है त। र साथमा पाउदेखि शीर्षसम्म तपाईँको चाहिँ सम्झेर केही न केही चिज अर्पण पनि गरिदिनु, सौभाग्य सूत्रको अर्पण गरिदिनु है। यस समयमा दही, दुध, घिउको दान गर्नु अति नै महत्त्व रहेको छ। यी तीन चिज जरुर दान गर्नु सज्जनबिन। हजुरलाई कहिले पनि दरिद्रता त्यो घरमा हुँदैन, कहिले पनि दुखी बिरामी तपाईँको चाहिँ त्यो घरमा हुँदैनन् सज्जनबिन। यो नवरात्रको बेलामा विशेष दही, दुध, घिउको दान, चाहे तपाईँको चाहिँ कोही असहाय या ब्राह्मण या कोही पनि व्यक्ति पवित्र व्यक्तिलाई तपाईँले दान पुण्यादि गर्न सक्नुहुन्छ। यस समयमा गरिएको पुण्यकर्मले सदैव जय जयकार हुने गर्दछ। भगवानको भगवती माता दुर्गाको आशीर्वाद सदैव मिल्ने हुँदछ सज्जनबिन। त विशेष गरिकन 2081 सालको चैत्र 17 गतेका दिनबाट सुरुवात हुनेछ सज्जनबिन। विशेष यस दिनमा शुभ समय रहेको छ। हजुरले 2:44 भित्रमा हजुरले विशेष गरी दिउँसोको 2:44 भित्रमा हजुरले स्थापना गरिसक्नुपर्नेछ। जुन कलश हो, जुन भगवतीलाई हजुरले स्थापना गर्दै हुनुहुन्छ, ती भगवतीको विशेष पूजा आराधना 2:44 भित्रमा जरुर गर्नुहोला सज्जनबिन। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्।